गुरु, बिहे गर्दा चाहिँ कस्तो किसिमको केटीसँग बिहे गर्नुपर्छ त?
अब बिहा गर्ने उमेर भएका मान्छेहरूले चाहिँ विशेष गरेर औँला र दाँतकी छिद्री कलौ कठपाइले अनि भनेको औँला र दाँतको छिद्री कलौ खटपाइले अनि नराम्री रिसाहा डेरी हिँड्दा हात मिचाइ हिँड्ने, हैन, लामो ओठ ठुला नाक साना आँखा र छोटी नै, धेरै बोल्ने अति रोमा अल्छी बिहा नगर्नु है भनेको औँला र दाँतको छिद्री भनेको औँला हुन्छ नि, यस्तो गर्दाखेरि यस्तो छिद्रा देखियो भने, यस्तो नजोडिने यस्तो भयो भने, दाँत पनि त्यस्तै छिद्रा भयो कि, खटपाइले भनेको टेक्दाखेरि चाहिँ त्यो कुर्कुच्चो जुन हुन्छ त्यहाँबाट यता प्रष्ट देखिने, हैन, हो त्यस्तै।
हजुर। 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 हजुर।
अनि नराम्री भनेको नराम्री त कसैले पनि गर्दैनन्, हैन, रिसा एकदम छिटै रिसाइराख्ने खालके भयो भने पनि विशेष ध्यान दिनु बिहे गर्नलाई, हैन।
हजुर। हजुर। हजुर।
अनि हात हुन्छ नि मुठी पारेर यसरी हल्लाउँदै हिँड्छन् भने पनि त्यस्ता केटीहरूसँग बिहा गर्नु हुँदैन है।
हजुर। हजुर। हजुर।
है। अनि लामो ओठ भएकी, ठुलो नाक, सानो आँखा भएकी यस्तो पनि गर्नु हुँदैन।
हजुर।
र धेरै बोल्ने अनि अल्छी यस्तो पनि बिहे गर्नु हुँदैन।
हजुर। हजुर।
अब कस्तो गर्ने भनेर प्रश्न गर्यौ भने कस्तो चाहिँ गर्ने त, डाइरेक्ट भेट्ने बित्तिकै त चिनिँदैन नि त, होइन।
हजुर। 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 हजुर।
अब यहाँ भन्छ के, राम्रा दाँत मुहार कान मसिनो बोली कटी बारुली हो, हात्ती झै हिँड्ने नपारी दमको लामा नयन नम्रले, बाबा आदि रिजायकी कुच ठुला राता दुवै ओठ छन्, काला केसर हात पाउ मसिना कन्या असल ठान्दा छन् है।
हजुर। हजुर।
अब कस्तो भने राम्रा दाँत
हजुर।
भएका, कान पनि राम्रो मसिनो, बोली पनि नम्र भावले बोल्ने खालकी है।
हजुर। हजुर। हजुर।
हात्ती झैँ, हात्ती त्यत्रो ठुलो शरीरको हुन्छ, हिँड्दा कसैले सुन्छ? सुन्दैन नि।
सुन्दैन।
हात्ती झैँ हिँड्ने नपारी दमको, दमको भनेको घचक घचक पाइ ऊ हिँडेको चाहिँ सुनिन्छ भने त्यस्तो केटीसँग चाहिँ गर्नु हुँदैन।
हजुर।
हात्ती झैँ हिँड्ने नपारी दमको भनेको ऊ हिँडेको पनि चाल नपाउने गरेर थाहा नपाउने, थाहा नै नपाइने खालकी केटी।
हजुर। हजुर।
अनि लामा नयन भनेको आँखा लामा लामा भएकी, अनि बाबा आदि रिजाएकी भनेको बाबा चाहिँ आफ्नै छोरीको प्रशंसा, आफ्नै छोरीदेखि खुसी छन् भने, हैन, कुच्चा ठुला राता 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 दुवै ओठ छन् भने पनि, अनि त्यस पछाडि कालो केश र हात पाउ मसिना छन् भने यस्ता केटी चाहिँ यो मूर्त भास्करले भने अनुसार यस्ता केटीहरूसँग चाहिँ विवाह गर्नु भन्छन्, बुझ्यौ?
हजुर।
र केटी माग्न जाँदैछौ भने यस्तै खालकी केटीसँग बिहा गर्यौ भने तिम्रो भविष्य उज्जवल हुन्छ है। ल, जय शम्भु।